आदरणीय सम्पूर्ण रेडियो प्रेमी श्रोता साथै फेसबुक पेजबाट हेरिराख्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू नमस्कार। म दीपक पुन आज कार्यक्रम जलजला समय सन्दर्भमा उपस्थित भएको छु र म आज लुङ्ग्री गाउँपालिकामा उपस्थित भएको छु। लुङ्ग्री गाउँपालिकामा आउँदाखेरि रोजगार शाखाका संयोजकज्यूसँग भेट भएको छ। उहाँसँगको आजको श्रृङ्खला यहाँहरूको माझमा राख्दैछु। अब लागौँ उहाँसँगको कुराकानीतर्फ। कार्यक्रम समय सन्दर्भमा यहाँलाई हार्दिक स्वागत छ।
धन्यवाद दीपकजी।
यति बेला हामीलाई फेसबुक पेज त्यसै गरी युट्युबबाट हेरेर बस्नुभएका सम्पूर्ण दर्शकले त हामीलाई प्रत्यक्ष नाम देखिसक्नु भएको छ सुन्दर बहादुर घर्ती भनेर। तर हुन त मैले पनि बोलिसकेँ, तर आफ्नै मुखारबिन्दुबाट रेडियो सुनेर बस्नुभएका सम्पूर्ण श्रोताको लागि आफ्नो परिचय दिनुहोस् न।
हुन्छ, नमस्कार। यो रेडियो सुनेर बस्नुभएका र अनलाइन मार्फत हेर्नुहुने सम्पूर्ण श्रोताबिनहरूलाई म हजुरहरूलाई लुङ्ग्री गाउँपालिकाबाट म बोलिरहेको छु। लुङ्ग्री गाउँपालिकाको रोजगार सेवा केन्द्रमा म कार्यरत छु। रोजगार संयोजकको रूपमा म कार्यरत छु र रोजगार सेवा केन्द्रमा हामी 3 जना कर्मचारी छौँ, जसमध्ये म रोजगार संयोजकको भूमिकामा छु।
हजुर, यो लुङ्ग्री गाउँपालिका अन्तर्गत रोजगार संयोजक भएर यहाँले काम गर्न पाउनु भएको छ, जुन यो काम गर्न पाउँदा यहाँलाई कस्तो महसुस भइरहेछ?
एकदमै मिठो प्रश्न सोध्नुभयो, एकदमै खुसी लागिरहेको छ। यो अहिलेको यो बढ्दो क्रममा रहिरहेको बेरोजगारी अवस्था छ, यो विश्वव्यापी रूपमै बेरोजगारी अवस्थालाई न्यूनीकरण गर्नको लागि सबै क्षेत्रबाट लागिरहेको छ। आफ्नो क्षेत्रबाट सरकारी गैर सरकारी सङ्घ संस्थाहरू लागिरहेको छ। त्यो अवस्थामा नेपाल सरकारले पनि प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा ल्याएर यो कार्यक्रम सञ्चालन भएको छ र म पनि यो लुङ्ग्री गाउँपालिकामा यो बेरोजगार व्यक्तिहरूसँग उहाँहरूसँग हातीमालो गर्दै बेरोजगार व्यक्तिहरूलाई स्वरोजगारी बन्नको लागि हामीले कन्सल्ट गर्दै साथसाथै विदेशमा रहनुभएका आपद विपदमा पर्नुहुने नेपाली दाजुभाइ दिदीबहिनीहरूको उद्धार, त्यसपछि गएर उहाँहरूको श्रमका कुराहरूमा सहजीकरण गर्नपर्दा अत्यन्तै आफूले गौरवान्वित ठानेको छु।
हजुर, यो रोजगार संयोजकको काम के हो, खास के गर्नुपर्छ रोजगार कार्यक्रमको संयोजक भइसकेपछि, यसबारेमा पनि प्रश्न पारिदिनुहोस् न हाम्रा सम्पूर्ण रेडियो प्रेमी श्रोता त्यसै गरी दर्शक महानुभावहरूमा।
अत्यन्तै रोजगार संयोजक भनेको चाहिँ विशेष गरी नेपालको 753वटै स्थानीय तहहरूमा एक एकवटा रोजगार संयोजकको व्यवस्था भएको छ। यो चाहिँ नेपाल सरकारबाट जारी भएको नेपालको संविधान को धारा 33 र धारा 34लाई टेकेर प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालनमा ल्याइएको हो। र प्रधानमन्त्री रोजगार कार्यक्रमको लागि एकजना रोजगार संयोजक, विशेष गरी रोजगार संयोजक चाहिँ छैटौँ स्तर बराबरको तहको छैटौँ तहको रोजगार संयोजक र कुनै कुनै स्थानीय तहहरूमा पाँचौँ तहको पनि व्यवस्था गरेको छ। र त्यसरी रोजगार संयोजकको व्यवस्था भए बमोजिम विशेष गरी रोजगार संयोजकले दुईजना अरू सहायक कर्मचारीहरू हुनुहुन्छ, पाँचौँ तहको प्राविधिक सहायक र रोजगार सहायकहरू हुनुहुन्छ। उहाँहरूलाई फिल्डमा खटाउने, विशेष गरी उहाँहरूसँग कोर्डिनेसन, उहाँहरूले जनतासँग कोर्डिनेसन गरेका पाटोहरूले हामीले व्यवस्थापन गर्ने, कार्यपालिका कहाँ पुर्याउने र नेपाल सरकारले विनियोजन गरेका बजेटहरूलाई कसरी कार्यान्वयन गर्न सकिन्छ भनेर विभिन्न सङ्घ संस्था र कार्यालयसँग कोर्डिनेसन गर्ने र जति पनि रोजगार सहायक र प्राविधिक सहायकहरूले डाटाहरू सङ्कलन गर्नुहुन्छ, विशेष गरी बेरोजगार व्यक्तिहरूको सूचीकरणको लागि वडाबाट सङ्कलन भएका फारमहरू सङ्कलन भएको हुन्छ। त्यसको लागि पनि हामीले दर्ता गर्नको लागि रोजगार सहायकलाई सहयोग गर्ने र समग्रमा भन्नुपर्दा प्रधानमन्त्री रोजगार कार्यक्रमलाई कार्यान्वयनको लागि पहिलो भूमिका निर्वाह गर्ने र साथसाथै लुङ्ग्री गाउँपालिकाभित्र रहेका बेरोजगार व्यक्तिहरूको लागि परामर्शका कुराहरू र विदेशमा गएका व्यक्तिहरूको उद्धारका कुराहरू र श्रमका कुराहरूमा चाहिँ सहजीकरण गर्ने पाटो चाहिँ रोजगार संयोजकको रहन्छ।
सुन्दर सर, तपाईँ रोजगार संयोजक भएको कारणले के कुरा सोध्न पनि मन लाग्यो मलाई, होइन? यो लुङ्ग्री गाउँपालिकाले युवाहरूको लागि रोजगारको विषयमा के कस्तो कार्य थालनी गर्नुभएको छ?
हजुरले प्रश्न सोधिहाल्नुभयो। रोजगार यो कार्यक्रमबाट लुङ्ग्री गाउँपालिकामा अहिले ठ्याक्कै भन्नुपर्दा डाटाबेसमा कुनै पनि कार्यक्रमहरू हामीले भन्न सक्ने अवस्था छैन, किनभने अहिले हामीले तत्काल कुनै पनि परियोजना अथवा कार्यक्रमबाट चाहिँ नेपाल सरकारले अथवा कुनै सङ्घ संस्थाले पहिले नै निर्धारित गरिएको अथवा तोकिएको काम कारबाहीहरू नै कार्यान्वयन गर्नेतर्फ हुन्छ। त्यस्तै अहिलेको अवस्थामा हाम्रो लुङ्ग्री गाउँपालिकामा रहेको रोजगार सेवा केन्द्रले प्रधानमन्त्री रोजगार कार्यक्रमबाट सञ्चालनमा हुने क्रियाकलापहरू 100% कार्यान्वयनमा लगेका छौँ। र त्यसमा पनि युवा रोजगारीहरू त अब स्वतः अब भइहाल्नुहुन्छ। बेरोजगार सूचीकरणको लागि 18 वर्षदेखि 59 वर्षसम्मका व्यक्तिहरू आउनुहुन्छ र तीभित्रकै अब युवाहरू हुने भएको हुनाले उहाँहरूलाई अब हामीले रोजगार कार्यक्रममा संलग्न गराएका छौँ। र हामीले यो वर्ष आर्थिक वर्ष 2080-81 को लागि हामीले ती बेरोजगार व्यक्तिहरूलाई र सिप सिलिन चाहने व्यक्तिहरूको लागि भनेर हामीले सिपमूलक कार्यक्रम पनि सञ्चालन गर्न खोजेका थियौँ। र योलाई चाहिँ अब उसलाई श्रम रोजगार तथा सामाजिक सुरक्षा मन्त्रालयबाटै यसलाई कार्यान्वयनको लागि अलिकति अब कठिनाइ भएको जानकारी प्राप्त भएको हुनाले हामीले यसलाई यो वर्ष चाहिँ कार्यान्वयन गर्न सकेनौँ। र आगामी वर्षहरूमा हामीले सुरक्षित आप्रवासन कार्यक्रम पनि अब हामी सञ्चालन गर्ने हामी तयारीमा छौँ। र त्यसपछि अब हामी यो रोजगारको लागि विभिन्न क्रियाकलापहरू सञ्चालन गर्न रणनीति पनि हाम्रो निर्माणको क्रममा छ, रोजगार रणनीति निर्माणको क्रममा भएको हुनाले अब यसरी हामी सञ्चालन गर्ने क्रममै छौँ।
यो के सुन्दर सर, यो पछिल्लो समयमा चाहिँ अहिले प्रायः जसो धेरै निकै नै सुन्नमा आएको होइन, प्रधानमन्त्री रोजगार कार्यक्रम धेरै हामीले सुनिरहेको छौँ। खास प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको के हो, यसबारेमा के प्रश्न पारिदिनुहुन्छ कि सम्पूर्ण?
प्रधानमन्त्री रोजगार कार्यक्रम भनेको नेपाल सरकारले यो जुन मौलिक हक र कर्तव्य अन्तर्गत रहेको धारा 33लाई टेकेर प्रधानमन्त्री रोजगार कार्यक्रम एउटा नाम मात्रै हो। विशेष गरी नेपालमा रहेका र अब एकदम न्यूनतम रोजगारीमा संलग्न हुन नसकेका र विशेष गरी त भनौँ न अब आफ्नो ज्यान पाल्नको लागि काम गर्न खोज्दा पनि काम गर्न नपाउने व्यक्तिहरूको लागि न्यूनतम कम्तीमा पनि 100 दिन रोजगारी प्रदान गरिसके पश्चात ती व्यक्तिहरू चाहिँ संलग्न हुन्छन् र ती व्यक्तिहरू अब लाभान्वित भएर उनीहरूले चाहिँ भोकमरीबाट मर्न नपरोस् भनेर चाहिँ पहिलो लक्ष्य चाहिँ त्यो हो। अहिलेको चाहिँ कार्यक्रम सञ्चालनको क्रममा पनि न्यूनतम 100 दिनको रोजगारी सिर्जनाको लागि नै कार्यक्रम कार्यान्वयनको अवस्थामा छ। र यसको लक्ष्य यति मात्रै होइन, प्रधानमन्त्री रोजगारको कार्यक्रमको लक्ष्य यो मात्रै नभएर विदेशमा काम गर्ने बेरोजगार व्यक्तिहरूको लागि पनि काम गर्नुपर्छ है भन्ने हिसाबले 2080 मा एकीकृत श्रम तथा रोजगार कार्यविधि कार्यान्वयनमा ल्याएर अहिले चाहिँ श्रम पनि हामी अब स्थानीय तहबाटै श्रम गरिरहेका छौँ, उद्धारको कामहरू पनि गरिरहेका छौँ। र त्यसपछि विशेष गरी यो वैदेशिक रोजगार बोर्डबाट हुने उद्धारका कामहरू, क्षतिपूर्तिका कामहरू हामीले गरिरहेको हुनाले अबको यसको प्रधानमन्त्री रोजगारको ठ्याक्कै उत्तर चाहिँ अब अहिले न्यूनतम रोजगारीमा संलग्न गराउने भए तापनि यसको चाहिँ श्रम र रोजगारीलाई एकीकृत रूपमा स्थानीय तहबाट सञ्चालन गर्नको लागि त्यसलाई व्यवस्थापन र कार्यान्वयन गर्नु नै हो।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम छ नि, यो चाहिँ खास कहिलेदेखि सुरु भयो?
यो प्रधानमन्त्री रोजगार कार्यक्रम चाहिँ 2075 साल माघ महिनाको 25 गतेबाट चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन निर्देशिका 2075 जारी गरेर यो 2075 फागुन 1 गतेबाट सञ्चालनमा गरेको हो। र त्यही अनुसारै अब सञ्चालन छ सम्पूर्ण स्थानीय तहहरूमा।
यो कार्यक्रम लागू भएकै छ होइन?
हजुर, कार्यान्वयनकै क्रममा छ।
कति सन्तुष्टि हुनुहुन्छ यो कार्यक्रम पाइसकेपछि जनताहरू?
म हिजो मात्र पनि म फिल्डमा गएको थिएँ र त्यहाँ विशेष गरी अब हाम्रो रोजगार कार्यक्रममा सञ्चालन छ र ती योजनाहरूको क्रममा प्राविधिक सर र म फिल्डमा गएको थिएँ। ती व्यक्तिहरूसँग सोद्धा अत्यन्तै खुसी हुनुहुन्छ उहाँहरू। हामीले कमसेकम 100 दिनको रोजगारी प्राप्त गरेका छौँ, कमसेकम हामी त बाँच्यौँ, बाँच्ने अवस्थामा हुन्छ। हामी चाहिँ सहज तरिकाले अरू बेला पनि हामी त बाँच्थ्यौँ नै, अरू बेला पनि हामी त अब कामहरू गर्थ्यौँ, तर अरू बेला काम गर्न चाहिँ हामीलाई विभेद हुन्थ्यो, महिला पुरुषको विभेद छ नि त अझै पनि गाउँघरहरूमा श्रमको ज्यालाको विभेद छ। विशेष गरी चाहिँ यो श्रम गरिसके पश्चात पाउने पारिश्रमिक ज्याला चाहिँ एकमुष्ट रहने भएको हुनाले, एउटै प्रकारको हुने भएको हुनाले विशेष गरी खुसी चाहिँ यो ज्याला एउटै भएकोहरूमा खुसी हुनुहुन्छ र साथसाथै अरू कामहरू पनि सञ्चालन गरेको हुनाले अन्य व्यक्तिहरू पनि त्यस खुसी भएकै महसुस गरेका छौँ।
धेरै व्यक्तिहरू चाहिँ योबाट चाहिँ खुसी भएको महसुस गर्नुभयो, एकदमै लाभान्वित पनि हुनुहुन्छ होइन प्रायः जसो।
हजुर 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 हजुर।
यो छ नि सर, जुन यो प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ कस्ता कस्ता व्यक्तिहरू आबद्ध हुन सक्छन्?
प्रधानमन्त्री रोजगार कार्यक्रमबाट लाभान्वित हुने भनेको चाहिँ विशेष गरी बेरोजगार व्यक्तिहरू हो र बेरोजगार पनि देश स्वदेशी र विदेशी नेपाल बाहिर काम गरिरहेका व्यक्तिहरू पनि लाभान्वित हुन्छन् र नेपालभित्र रहेका व्यक्तिहरू पनि लाभान्वित हुन्छन्। नेपालभित्र भएका व्यक्तिहरू चाहिँ न्यूनतम 100 दिनको रोजगारीमा संलग्न हुनको लागि लाभान्वित भइरहेका छन्। अहिलेको अवस्थामा लुङ्ग्री गाउँपालिकामा अहिले 80 जनाको हाराहारीमा रोजगार व्यक्तिहरू संलग्न हुनुहुन्छ र देश बाहिरका व्यक्तिहरू चाहिँ कसरी संलग्न हुन्छन् र लाभान्वित हुन्छन् भने उनीहरूको श्रमका कुराहरूमा होला, उहाँहरू वैदेशिक रोजगारीमा कुनै समस्या भयो, कम्पनीका समस्याहरू भयो, उहाँहरू हराउनु भयो, उहाँहरूको मृत्यु भयो भनेपछि उहाँहरूलाई हामीले खोज उद्धारका कुराहरूमा, परामर्शका कुराहरूमा चाहिँ हामीले सपोर्ट गर्ने भएको हुनाले नेपाल बाहिर रहेका नेपाली दाजुभाइहरू पनि लाभान्वित हुन्छन् भनेर मैले हजुरलाई जानकारी गराउन चाहन्छु।
हजुर, मैले त सुन्ने गरेको कहीँ कतै चाहिँ प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ नेताहरू जुन अगाडिका व्यक्तिहरू हुनुहुन्छ होइन, अगाडिको नेतृत्व गर्ने व्यक्तिहरू, उहाँहरूले मात्र आफन्त मान्छेहरू जम्मा गर्ने, आफ्नाहरूले मात्र दिने, तर धौधौ भएका एक छाक तार्न पनि गाह्रो हुने व्यक्तिहरूलाई त कसैले पनि काम दिनुहुन्न। रोजगार कार्यक्रम जुन प्रधानमन्त्री रोजगार कार्यक्रम भन्ने पनि यस्तै हो भन्ने जस्तो कता कता सुन्ने गरेका थियौँ कि वास्तवमा के यो सत्य हो र?
एकदमै एकदमै मिठो प्रश्न सोध्नुभयो सर। यो प्रश्न सबै कहाँ पुग्नुपर्छ नै भन्छु। यसको उत्तर म हजुरले एकदमै सटिकमा जानकारी गराउन चाहन्छु। यो हेर्दा चाहिँ त्यो देखिएको छ, कुनै नेता, कुनै कार्यकर्ता र कुनै पहुँचवाला व्यक्तिहरूकै मान्छेहरू निस्किएको छ, उनीहरूले नै काम गरिरहेको छ भन्ने खालको आउँछ। एकदमै बिल्कुलै यो चाहिँ झुटो हो। यसमा के हुन्छ भने न्यूनतम 100 दिनको रोजगारीमा संलग्न हुनको लागि आफ्नो व्यक्तिगत विवरणहरू सहितको वडा कार्यालयमा फारम भर्नुहुन्छ। अनि उहाँ वडा कार्यालयमा फारम भरिसके पश्चात हामीले त्यसलाई EMIS प्रणालीमा चाहिँ अद्यावधि गर्छौँ, दर्ता गर्छौँ। दर्ता गरिसके पश्चात तत्कालै बन्द हुन्छ, तत्कालै बन्द हुन्छ। हामीले कुनै पनि विवरणहरू सच्याउन पाउँदैनौँ। उहाँहरूले जे भर्नुभएको छ, उहाँहरूको विभिन्न इन्डिकेटरहरू हुन्छ, ती सबै कुराहरू उहाँहरूले भर्नुहुन्छ र त्यो भरेर ल्याइसकेको विवरण हामीले अद्यावधि गरिसकेपछि बन्द हुन्छ। मैले अगाडि नै भनिसकेँ। बन्द भइसकेपछि त्यसलाई कोही कसैले पनि, कुनै पनि नेता, कार्यकर्ता, पहुँचवाला व्यक्तिले पहुँच पुर्याउने कुनै पनि ठाउँ हुँदैन र पछाडि आएर आर्थिक वर्षको अन्त्य भइसके पश्चात श्रावणपछि मात्रै त्यो सिस्टम खुल्छ र त्यही नै प्राथमिकरणको रूपमा देखिएको हुन्छ। यो सुरुदेखि 1 2 3 4 5 हुँदै जान्छ र बजेट त्यो आर्थिक वर्षमा कति हुन्छ त्यसलाई आधार मानेर हामीले प्राथमिकरणको आधारमा 1 2 3 4 क्रममा रहेका व्यक्तिहरूलाई हामीले यो रोजगार योजनामा लगाउने हो। त्यो कारणले गर्दा पनि काहीँ कतै पनि कुनै पनि व्यक्तिले यसमा पहुँच पुऱ्याएर आफ्ना व्यक्तिहरू छनौट गर्ने भन्ने त काहीँ पनि छैन। म आइसके पछाडि मैले एक आर्थिक वर्ष मैले यो कामको प्र्याक्टिस गरेँ, काहीँ कतै पनि यो मिसिङ हुने चान्स नै छैन।
यो प्रधानमन्त्री रोजगार कार्यक्रम गरिसकेपछि यहाँहरू अनुगमन पनि गर्नुहुन्छ होला सायद, कसरी गर्नुहुन्छ?
अनुगमनको पाटो चाहिँ विशेष गरी अब हाम्रो रोजगार सेवा केन्द्रमा कार्यरत हामी 3 जना कर्मचारी छौँ र हामीले नै सुपरिवेशनको कार्यक्रममा यो अनुगमनको पाटोमा सुपरिवेक्षणको भूमिका चाहिँ हामीले निर्वाह गर्छौँ र अनुगमनमा वडा समितिले पनि अब अनुगमन गर्न पायो र हाम्रो विशेष गरी यो स्थानीय निर्देशक समिति भन्ने छ गाउँपालिका अध्यक्षज्यूको संयोजकत्वमा, त्यो स्थानीय निर्देशक समितिको संयोजकत्वमा अनुगमन हुन्छ। हामीले यो रोजगार योजना सुरु हुनभन्दा पहिला, रोजगार योजना सञ्चालन भइरहेको बेला र रोजगार योजना सम्पन्न भइसके पश्चात चाहिँ निर्देशक समितिबाट अनुगमन हुन्छ र सोही अनुसार हाम्रो बिल भरपाई उठिसके पश्चात भुक्तानी हुन्छ। यही नै हो।
यो प्रत्येक वर्षमा कति कति महिनामा चाहिँ यो प्रधानमन्त्री रोजगार कार्यक्रम आउँछ? वर्षमा एकचोटि मात्र हो कि
होइन, यो यति यति महिनामा भन्ने भन्दा पनि वर्षभरि नै लागु हुने हो।
ए लागु?
यो ठ्याक्कै कार्यान्वयनको पाटोमा चाहिँ वर्षभरि नै हुने हो। श्रावणदेखि तपाईँको यो प्राथमिकरण खुल्छ, सिस्टममा खुल्छ, खुलिसके पश्चात अब केही महिना छनौट गर्ने, योजनाहरू लिने, त्यो खालको चाहिँ अब 2-3 महिना त्यसरी चाहिँ जान्छ र त्यसपछि अब योजनाहरू क्रमबद्ध रूपमा सञ्चालन हुन्छन् र असारसम्म नै अब कुनै योजनाहरू असारसम्म नै रहन्छ। त्यो कारणले गर्दा यो वर्षभरि नै रहन्छ। तर बेरोजगार व्यक्ति सूचीकरणको लागि भने फागुन महिनाभरि मात्रै हो। त्यो कारणले गर्दा फागुनदेखि चैतसम्मको अवधिमा हामीले सङ्कलन गर्छौँ। विशेष गरी फागुन 1 गतेदेखि मसान्तसम्म हामीले सङ्कलन गर्छौँ र चैत महिनाभरि हामीले इन्ट्री गर्ने गर्छौँ। र कुनै बेरोजगार व्यक्तिहरू छुटेको हामीले आभास भयो, उहाँहरू चाहिँ हामी कहाँ आउनुभयो भने अब चैत महिनामा हामीले दर्ता गरिरहेको बेलामा पनि उहाँहरूले वडाबाट सम्पूर्ण फर्महरू भरेर वडाले पठाएको खण्डमा हामीले त्यसलाई पनि दर्ता गर्छौँ। अब त्यो 1 महिना 2 महिना यति चल्ने भन्ने हुँदैन, वर्षभरि नै सञ्चालनमा हुन्छ।
यो प्रधानमन्त्री रोजगार कार्यक्रममा चाहिँ घरको कतिजना व्यक्ति समूहले चाहिँ भर्न सक्छ? एकजना मात्र हो कि अन्य पनि?
फारम भर्नको लागि त अब सबैले भर्न पाउने भयो बेरोजगार व्यक्तिले, तर अब रोजगार कार्यक्रममा संलग्न हुनको लागि चाहिँ प्रत्येक घरबाट एकजना मात्रै संलग्न हुन्छ, घरको दोहोरो पर्ने गरी चाहिँ संलग्न हुँदैन।
हुँदैन, त्यो चाहिँ हुँदैन।
हजुर
भनेपछि एकजना, त्यसमा पनि 100 दिन मात्र गर्न पायो।
हजुर, तपाईँको फारम भर्ने क्रममा उहाँहरूले अब भर्नु भएको थियो र उहाँहरू पर्नु भइहाल्यो भने पनि सकेसम्म घरको एकजनाले मात्रै पार्ने गरी कार्यपालिकामा पनि छलफल हुन्छ। विशेष गरी वडा समितिले थाहा हुन्छ यस्ता विषयहरू र वडा समितिले हामी कहाँ निवेदन गर्नुभयो, एउटी घरको दुईजना व्यक्तिको नाम निस्कियो भन्ने खालको निवेदन गर्नुभयो भनेपछि त्यसलाई चाहिँ हामी छलफल गरेर स्थानीय निर्देशक समितिबाट हामीले छलफल गरी सकेसम्म हामीले घरको एकजनाले मात्रै र बेरोजगार व्यक्तिले मात्रै संलग्न गराउँछौँ।
यो के सर, एउटा मलाई जान्न मन लागेको, यो काम गर्दाखेरि यहाँ चाहिँ मिस्त्री अनि लेबर भन्ने चलन छ नि, त्यहाँहरूको चाहिँ बाहिरतिर हेर्दाखेरि रेसियो कसैको थोरै कसैको धेरै हुन्छ। यो प्रधानमन्त्री रोजगार कार्यक्रममा के कस्तो छ?
एकदमै यो प्रधानमन्त्री रोजगार कार्यक्रमको मुख्य यो आकर्षणको बिन्दु नै यही हो। आकर्षणको यो बिन्दु यहाँ किन हो भनेर मैले भन्छु भने सम्पूर्ण व्यक्तिहरूको, महिला पुरुष अथवा जोसुकै व्यक्तिहरूको रोजगार कार्यक्रममा संलग्न हुनको लागि एकदमै एउटै खालको दरमा उहाँहरू सन्तुष्टि भएर काम गर्न तयार हुनुपर्छ। अहिलेको अवस्थामा चाहिँ यो अध्यक्षको दर 668 तोकेको छ नेपाल सरकारले।
हजुर,
त्यही नै हो। हामीले चाहिँ अब मिस्त्री त्यस्तो चाहिँ अब लाग्ने अवस्थामा त्यो अब हेर्ने कुरो भयो। अब एक दिनको चाहिँ 668का दरले पारिश्रमिक कर 1% काट्ने गरी 668मा यो आर्थिक वर्षमा चाहिँ 668मा सम्पूर्ण महिला पुरुष अब सम्पूर्ण व्यक्तिहरू यसैमा सन्तुष्टि भएर काम गर्नुपर्ने हुन्छ।
एक दिनको 668।
अब महिला पुरुषको एउटै भएको हुनाले पनि यो एकदमै राम्रो चाहिँ देखिन्छ।
यो कस्तो, यो हजुरहरूको निरीक्षणमा नै यो ठाउँमा यो बनाउने भन्ने कुरा हुन्छ कि कस्तो हुन्छ?
त्यो ठ्याक्कै अब हाम्रो मातहतमा चाहिँ रहँदैन, यो हामीले चाहिँ समन्वय गर्ने हो। विशेष गरी अब हामीले प्रत्येक वर्ष योजना बैङ्कलाई चाहिँ अध्यावधि गर्छौँ। यो हाम्रो आयोजना बैङ्क हुन्छ। आयोजना बैङ्क पहिले नै बनाउनु भएको हुन्छ, बनेको हुन्छ र त्यसलाई चाहिँ वर्ष वर्षमा अब काम सम्पन्न भएकोलाई चाहिँ अब सम्पन्न भयो र सम्पन्न हुन नसकेका योजनाहरू अब हामीले प्रत्येक वर्ष कार्यान्वयन गर्दै जाने हो।
हजुर,
र ती योजनाहरू चाहिँ विशेष गरी अब वडा समितिले त्यहाँका स्थानीय व्यक्तिहरू निस्किएको हुन्छ नि त, जो बेरोजगार व्यक्तिको नामहरू आएको हुन्छ, ती व्यक्तिहरू कुन योजनामा पाएक पर्छ भन्ने खालको उहाँहरूले पनि हेर्नुहुन्छ, हामीलाई निवेदन गर्नुहुन्छ। र कुन योजना चाहिँ पहिलो प्राथमिकरणमा छ, ती प्राथमिकरणमा रहेका योजनाहरू चाहिँ हामीले कार्यान्वयन गर्दै जाने हो। त्यसरी नै जान्छ। अब हामीले अब यो योजना तपाईँहरूले सम्पन्न गर्नुपर्छ भनेर हामीले वडामा कुनै पनि योजनाहरू हामीले दबाब दिन पनि मिल्दैन, हामीले छनौट गरेर अगाडि लाने पनि होइन। सम्पूर्ण हामी कामहरू कार्यान्वयन गर्न बेला सम्पूर्ण वडाहरूमा स्थानीय तहका वडा अध्यक्षहरू हुनुहुन्छ, विशेष गरी वडा समिति सबैसँग हामीले समन्वय गरेर र कार्यपालिकासँग समन्वय गरेर नै हामीले कार्यान्वयन गर्ने हो।
त्यसरी काम गरिराख्नु भएको छ होइन।
हजुर
आज धेरै मान्छेहरू वैदेशिक रोजगारीतिर गइराख्नु भएको छ होइन, कुनै चाहिँ रहरमा, कुनै पढ्नको लागि भनेर, कुनै बाध्यतावश पनि गरिबीको कारणले पनि गइराख्नु भएको छ।
हजुर,
उहाँहरूको लागि चाहिँ यो रोजगार शाखाले, यो भनौँ न यो रोजगार सरकार सेवाले कस्तो खालको भूमिका खेलेको छ?
मैले अगाडि पनि जानकारी गराएको छु सम्भवतः। यो विशेष गरी नेपाल बाहिर जाने दुई थरीका युवाहरू हुनुहुन्छ। एक थरी चाहिँ रहरले जानुहुन्छ, रहर पनि नभनौँ अब महत्त्वाकाङ्क्षा धेरै भएर जानुहुन्छ। उहाँहरू त्यहाँ अध्ययन गर्छु, अध्ययन गरिसके पश्चात मलाई रोजगारीको सम्भावना पर्याप्त मात्रामा हुन्छ, म मनक्कै आम्दानी गर्छु र नेपालमा म सुख सहेलसँग विलासिता तरिकाले म जीवनयापन गर्छु भन्ने हिसाबले अधिकतम युवाहरू त्यसरी जानुहुन्छ। र अर्को थरीको व्यक्तिहरू साँच्चीकै बेरोजगार व्यक्तिहरू जानुहुन्छ, जसले नेपालमा काम गर्नको लागि पनि अब उहाँहरूले सम्भावना देख्नु भएन। नेपालमा चाहिँ अब थुप्रो अब अझै पनि पर्याप्त मात्रामा विशेष गरी हाम्रो लुङ्ग्री गाउँपालिकामा उद्योग कल कारखानाहरू छैन र ठुला ठुला अब भवनहरू अब भौतिक संरचनाहरू पनि निर्माण हुने नहुने भएको हुनाले उहाँहरू अब साँच्चीकै बेरोजगार भएको कारणले गर्दा पनि उहाँहरू विदेश जानुहुन्छ। उहाँहरू अब त्यही मैले अगाडि पनि भनिहालेँ, कोही रहरले जानुहुन्छ त कोही चाहिँ अब बाध्यात्मक हिसाबले चाहिँ जानुहुन्छ।
त्यस्तो अवस्थामा चाहिँ यहाँहरूको तर्फबाट पनि केही सहयोग गरिराख्नु भएको छ?
हामीले चाहिँ विशेष गरी अब यो आर्थिक वर्ष 2081-82 देखि चाहिँ सम्भवतः अब हामी यो सिपमूलक कार्यक्रम पनि सञ्चालन गर्ने प्रयासमा छौँ। अब प्रधानमन्त्री रोजगार कार्यक्रमबाट मात्र नभएर गाउँपालिकाले पनि अब बजेटको व्यवस्थापन गरेर अब हामीले सिपमूलक कार्यक्रमहरू अब नेपालमै बस्नेहरूलाई पनि अब त्यस्तै खालको सिपमूलक कार्यक्रमहरू विभिन्न हाम्रो शाखाहरूबाट विभिन्न कार्यक्रमहरूबाट त सञ्चालन छ नै। अब ती कार्यक्रमहरूलाई पनि अब हामी रोजगार रणनीतिमा हामी समावेश गरेर हामी अब लुङ्ग्री गाउँपालिकाबाट जुनसुकै शाखा जुनसुकै अब कार्यक्रमबाट सञ्चालन हुने कार्यक्रमहरूले चाहिँ अलिकति रोजगारमुखी हुनको लागि, स्वरोजगारमुखी हुनको लागि नेपालको लागि पनि हामीले सोच्दैछौँ र भएका कुराहरूले व्यवस्थापन गर्ने हामी प्रयासमा छौँ। र अब जो विदेश जान चाहनुहुन्छ उहाँहरूले अब जो सिप सिकेर विदेश जाने इच्छा भएकाहरूलाई पनि अब हामीले विदेश वैदेशिक रोजगारको लागि त्यसको तालिमको व्यवस्थापन गर्ने, सिपमूलक तालिमको व्यवस्थापन गर्ने प्रयत्न चाहिँ हामीले गरिरहेका छौँ। अब त्यसलाई सम्भव छ छैन, अब त्यसको चाहिँ अब आर्थिक पाटोहरू नै हुन्छ, त्यसले व्यवस्थापन गर्न सक्छौँ सक्दैनौँ त्यो चाहिँ अब पछिकै कुरा भयो। तर हामी अब सिपमूलक तालिमहरू सञ्चालन गरेर उहाँहरूलाई व्यवस्थापन गर्न चाहिँ हामी कोसिस गरिरहेका छौँ।
हजुर, यो विदेशमा गएर नेपालीहरू कति धेरै अल्पत्र परिराख्नु भएको भन्ने हामी सुन्छौँ, यो हल्ला मात्र नभएर साँच्चीकै पनि होइन। ती नेपालीहरूको लागि विषयमा रोजगार शाखाले केही उद्धार, केही सहजको वातावरण खेल्न सक्छ कि नै?
एकदमै यो एकदमै राम्रो प्रश्न हो र अब हामी आफूलाई पनि अपर्च्युनिटीको कुरा हो। यो विदेशमा रहनुभएका कोही लुङ्ग्रीवासी, लुङ्ग्रीबाट हजुरहरू जो विदेशमा जानुभएको छ, विदेशमा गएर हजुरहरूलाई कुनै काममा तपाईँहरू अल्झिएको हुनुहुन्छ अथवा अप्ठ्यारोमा पर्नुभएको छ अथवा तपाईँहरू हराउनु भयो भने हामीलाई सिधै फोन गर्दा पनि हुन्छ। हामीलाई अनलाइन मार्फत अथवा हामीलाई सिधै फोन गरेर पनि हामीले जानकारी गराउनु भयो भने हामीले सक्ने जति अब वैदेशिक रोजगार बोर्डबाट हुने सम्पूर्ण क्रियाकलापहरूमा चाहिँ हामीले पहल गरिदिने काम चाहिँ गर्छौँ, समन्वय गर्छौँ र उहाँहरूलाई साँच्चीकै उहाँहरू आपद विपदमा परेको हो, उहाँहरू विशेष गरी अब मृत्यु भएको मान्छेहरूले त अब उहाँको घर परिवारले मात्रै हो जानकारी गराउने, तर जो खोज अब उहाँहरू चाहिँ हराउनु भएको अवस्थामा, उहाँहरूले कम्पनीले धोका दिएको अवस्थामा, ती अवस्थाहरूमा चाहिँ हामीलाई सिधै हामीले जानकारी गराउनु भयो, सम्पर्क गर्नुभयो भने नेपाल सरकारबाट वैदेशिक रोजगारीको लागि जे सुविधा दिएको छ, जे अब व्यवस्था रहेको छ, त्यसमा हामीले सहजीकरणको पाटलाई चाहिँ हामी अगाडि बढाउन सक्छौँ। ठ्याक्कै अब हाम्रो रोजगार सेवा केन्द्रबाट लुङ्ग्रीबाट नै यो सेवा गर्छौँ भनेर हामीले बनाउन सक्ने अवस्था पनि छैन। त्यसलाई चाहिँ हामीले नेपाल सरकारबाट वैदेशिक रोजगार बोर्डबाट हुने सम्पूर्ण सेवा सुविधाहरूको लागि पहल, समन्वय र हाम्रो चाहिँ त्यसमा सहजीकरण चाहिँ गर्छौँ।
त्यो गरिराख्नु भएको छ र गर्ने क्रममा पनि हुन्छ। यदि कतिपय नेपालीहरू होइन विदेशमै गएर कुनै त त्यही नै मृत्यु हुन्छ, यदि मृत्यु भएमा पनि यहाँ नेपालमा ल्याउनलाई एकदमै गाह्रो हुन्छ अरे। कता कता सुनेको कतिपय अवस्थामा त दलालहरूले पनि उल्टो मरेको सिनोमाथि झनै के भने जस्तै उहाँहरूले उल्टो उहाँहरूलाई पीडा त छ परिवारलाई, तर पनि झन् उल्टो पैसा खाइदिने भन्ने कुराहरू हुन्छ अरे कि कता कता। त्यसको लागि चाहिँ यो शाखाले के गर्न सक्छ?
एकदमै राम्रो प्रश्न र अब रेडियो सुनेर बस्नुभएका र अनलाइनमा हेर्नुहुने सम्पूर्ण श्रोताहरूलाई म जानकारी गराउन चाहन्छु। दिपकजीले भने जस्तै जो विदेशमा मृत्यु भयो र मृत्यु भइसके पश्चात जो हुने बिचका बिचुलियाहरूको कारण घर परिवारले दुःख पाउने कुरा छ, त्यसमा चाहिँ एकदमै सजिलो बनाएको छ अहिले नेपाल सरकारले। यो वैदेशिक रोजगार बोर्डले अत्यन्तै सजिलो बनाएको छ। हजुरको कोही मान्छे विदेशमा बित्नुभयो, उहाँको मृत्यु भयो भने सिधै पासपोर्ट नम्बर लिएर हजुर हामी कहाँ आउनुहोस्, हामीले त्यसलाई यथाशीघ्र हामी चाहिँ अनलाइन प्रणालीमा हामी अद्यावधि गर्छौँ र त्यो चाहिँ तत्कालै अब वैदेशिक रोजगार बोर्डले हेर्नुहुन्छ र सम्बन्धित देशमा नै उहाँहरूले फरवर्ड गर्नुहुन्छ र तत्काल यो प्रोसेस चाहिँ अगाडि बढ्छ। र उद्धारको पाटोमा पनि उहाँहरूलाई मृत्यु भएको कुराहरूमा बाँकी अब सबै नै अब लेबर कोडबाट त्यो चाहिँ सबै हेरिन्छ। विदेशबाट पनि अब उहाँहरूले सबै व्यवस्थापन हुन्छ, हामीले नै समन्वय गरेर अगाडि बढ्छ। र त्यसपछि नेपालमा आइसके पश्चात पनि अब हामीले चाहिँ त्यो सब उद्धारको लागि जो सम्बन्धित घर कहाँ काठमाडौँबाट सम्बन्धित घर कहाँ निःशुल्क रूपमा यातायातको सुविधा छ, त्यो अब कसैले तिर्न नै पर्दैन। र त्यस पश्चात पनि मृत्यु भइसके पश्चात पाउने जुन अब कल्याणकारी कोष छ, कोषबाट पाउने रकम छ, त्यो रकमको लागि चाहिँ अहिले तत्कालको लागि तपाईँको श्रम गरेर गएको छ र श्रम अवधि सकिएको एक वर्षभित्र मरेको छ। श्रमको अवधि 2 वर्ष हुन्छ सामान्यतया, र 2 वर्षपछि पनि 3 वर्ष श्रमको अवधि हुँदा नै मृत्यु भएको अवस्थामा चाहिँ उहाँले 7 लाख पाउनुहुन्छ। त्यसको लागि पनि हामी कहाँ नै अब हजुरहरूले कागजात, सम्पूर्ण कागजातहरू अप्लाई गर्नुभएको खण्डमा त्यसलाई चाहिँ अब हामी यथाशीघ्र हामी अनलाइन प्रणालीमा हामी अद्यावधि गर्छौँ र त्यसलाई चाहिँ अब कार्यान्वयन भइहाल्छ, हामीले गरेको पनि छौँ। र त्यसपछि जो कोही पनि अब विदेशमा जानुभएको थियो, मर्नुभएको थियो, नेपालमा आएर बित्नुभयो, नेपाल विदेशमै हुने बित्नुभयो भने पनि श्रम थिएन भने पनि उहाँहरूले चाहिँ 25,000 पाउनुहुन्छ। त्यस्तो कोही कसैले चाहिँ छुटेको छ, कोही मृत्यु भएर पनि छुटेको छ भनेपछि हामीले सम्पर्क गर्न सक्नुहुन्छ। र साथसाथै नेपालमा आएर पनि श्रम छँदै विदेशबाट काम गर्नुभयो अनि छुट्टीमा आएर नेपालमा आएर बित्नुभयो भने पनि उहाँले 7 लाख रुपियाँ पाउनुहुन्छ। अब अहिलेको अवस्थामा के छ भने बिचौलियाहरूले चाहिँ अब नेपालमा मरेकोलाई हामीले मिलाएर 7 लाख रुपियाँ मिलाउने हो भनेर अब कति पर्सेन्ट अब आफूले लिने, कति पर्सेन्ट चाहिँ घर परिवारले दिने भन्ने खालको छ। यो चाहिँ कदापि होइन। नेपालमा मरे पनि विदेशमा मरे पनि श्रम गरेर एकपटक विदेश गएर नेपालमा आएको छ भनेपछि स्वत त्यो 7 लाख पाउने जुन कल्याणकारी कोषको छ यो पाइहाल्नुहुन्छ। त्यसको लागि चाहिँ हजुरहरूले अब हामी कहाँ सम्पर्क गर्नुभयो, हजुरहरू अब लुङ्ग्री बाहिरको हुनुहुन्छ भने पनि रोजगार सेवा केन्द्रमा सम्पर्क गर्नुभयो भनेपछि यो सम्भव हुन्छ, सजिलै छ। यसको लागि चाहिँ कुनै पनि बिचौलियासँग तपाईँहरू जान हुँदैन।
नेपालमै मरेपछि भन्नुभयो, उहाँहरू गइसकेपछि अब विदेश जान क्यान्सल गरेकालाई त हुँदैन होला नि त।
हुन्न, त्यस्तो चाहिँ हुँदैन।
अर्को पटक विदेश जाने चाहिँ भिसामा आएको छ भने त्यस्तो व्यक्तिहरूलाई।
हो, जस्तै उदाहरणको लागि 2080 वैशाखमा श्रम बनाउनु भयो विदेश जानको लागि र विदेश जानुभयो अनि कम्पनीमा समस्या भयो, उहाँ चाहिँ नेपाल आउनुभयो, ल मानौ वैशाखमा जानुभयो र जेठमै नेपाल आउनुभयो र नेपाल आइसकेपछि उहाँ प्रोसेसमै हुनुहुन्थ्यो तर उहाँ बित्नुभयो भने पछि चाहिँ पाउनुभयो।
अच्छा, प्रोसेसमा छैन भने त पाउनु भएन,
प्रोसेसमा भए पनि नभए पनि नेपालमा एकपटक विदेश गएर नेपालमा आएर श्रम छँदै बित्नु भएको छ भने चाहिँ पाउनुहुन्छ, फुल 100% पाउनुहुन्छ।
पाउनुहुन्छ।
अहिलेको 100% भनेको 7 लाख रुपियाँ हो। यसलाई चाहिँ फेरबदल हुने क्रममा छ, त्यसलाई चाहिँ अब अहिले चाहिँ 7 लाख हो ठ्याक्कै।
हजुर, धेरै नेपाली दाजुभाइ तथा दिदीबहिनीहरू विदेशमा जानुभएको छ। जाने क्रममा धेरैलाई त सिप नसिकेर जाँदाखेरि एकदमै गाह्रो पनि हुन्छ होला। त्यसको लागि सिप सिक्नको लागि अगाडि नै भनिसक्नु भएको छ यहाँले, होइन? यहाँबाट रोजगार शाखाले आगामी दिनहरूमा केही सिपमूलक तालिमहरू पनि प्रदान गर्ने हामी तयारी गर्दैछौँ भनेर युवाहरूको लागि युवा रोजगार लक्षित कार्यक्रम विकासको लागि पनि केही पहल गर्नुपर्छ जस्तो सोच्नु भएको छ यहाँ यो लुङ्ग्री गाउँपालिकाबाट।
हजुर, रोजगारी भनिसके पश्चात अब युवा अब स्वतः परिहाल्नुहुन्छ। विशेष गरी अब 18 वर्षदेखि 59 वर्षसम्मको लागि चाहिँ हाम्रो प्रधानमन्त्री रोजगार कार्यक्रमबाट चाहिँ संलग्न गराउने लाभग्राही हो र त्यो भित्र नै युवा पर्ने भएको हुनाले लुङ्ग्री गाउँपालिकाले अहिलेसम्म थुप्रै शाखाहरूबाट कार्यक्रमहरूबाट ती युवाहरू संलग्न हुनुहुन्छ, केही युवाहरू संलग्न पनि हुनुहुन्छ। तर ठ्याक्कै रोजगार शाखा भन्ने चलन छ त्योतिर हामी चाहिँ रोजगार सेवा केन्द्र भन्छौँ।
रोजगार सेवा
रोजगार सेवा केन्द्रबाट युवाहरूलाई ठ्याक्कै युवा रोजगारीलाई हामी लक्षित गरेर ठ्याक्कै कार्यक्रम हामीले लन्च गरिसकेका छैनौँ। तर हामी ठ्याक्कै युवालाई नै लक्षित हुने गरी युवा कार्यक्रममा हामी सञ्चालन गर्नुपर्छ भन्ने हिसाबले हामी विशेष गरी अब हाम्रो विदेशमा जान चाहने युवाहरूलाई हामी परामर्शको हिसाबले उहाँहरूले परामर्श गर्ने काम त गरिरहन्छौँ। तर अब हामीले ठ्याक्कै अब नेपालमै बसेर स्वरोजगार बन्नको लागि युवाहरूको लागि ठ्याक्कै कार्यक्रम छैन। तर हामी यो रोजगार रणनीति निर्माणको क्रममा ती विषयवस्तुहरूलाई पनि हामी उठान गरेका छौँ र रोजगार रणनीति तयार भइसके पश्चात ती व्यक्तिहरूलाई संलग्न गराउनको लागि लुङ्ग्री गाउँपालिकाबाट मात्रै सम्भव भएन भने पनि विभिन्न सङ्घ संस्था, विभिन्न कम्पनीहरू, सरकारी गैर सरकारी कम्पनीहरूमा हामीले रोजगारमा संलग्न गराउनको लागि पहल समन्वय गर्छौँ।
चालु आर्थिक वर्ष 2080-81 मा कतिजना सूचीकृत हुनुभएको थियो, कतिजना संलग्न हुनुभयो यो रोजगार भनौँ न प्रधानमन्त्री रोजगारमा होला सायद?
यो 2000 यो चालु आर्थिक वर्ष 80-81 मा संलग्न हुने बेरोजगार व्यक्तिहरू चाहिँ लुङ्ग्री गाउँपालिकाबाट 1256 जना ले फारम भर्नुभएको थियो। महिला 973 र पुरुष चाहिँ 283 जनाले चाहिँ फारम भर्नुभएको थियो। जसमध्ये हाम्रो बजेटको सीमाभित्र रहेर अब एकजनालाई हामीले 100 दिनको रोजगारी दिनै पर्ने हुन्छ र नेपाल सरकारले तोकेको 668 हामीले पारिश्रमिक दिनै पर्ने हुन्छ। त्यसलाई अब मापन गर्दा हामीले यसपालि 80 जनालाई जतिलाई हामीले संलग्न गराएका छौँ। 2000 यो आर्थिक वर्ष 80-81 मा त्यही 80 जना जतिलाई हामीले रोजगारीमा संलग्न गरेका छौँ।
यसो भए 1256 जनाले चाहिँ यहाँहरूले चाहिँ भनौँ न सूचीकृत हुनुभएको थियो।
सूचीकृत भएको थियो।
त्यसमध्येमा चाहिँ
त्यसमध्ये चाहिँ हामीले 80 जना जतिलाई हामी रोजगारीमा संलग्न गराएका छौँ।
किन त्यति मात्र गर्नुभयो? यसको बजेट नभएर हो या त कस्तो?
बजेट चाहिँ ठ्याक्कै अब युवा रोजगारीको लागि पहल आयोजनाबाट जुन विश्व बैङ्कबाट आउने यो जुन आइडियाबाट आउने बाट चाहिँ हामीले 40 जना मात्रै संलग्न गराउन सक्छौँ। 40 जनाकै बजेट उहाँहरूले हामीलाई प्रदान गर्नुहुन्छ प्रत्येक स्थानीय तहमा र त्यही 40 जनाको नै हामीले संलग्न गराउने हो। र बाँकी चाहिँ नेपाल सरकारबाट रोजगारी सिर्जनाको लागि भनेर बजेट विनियोजन भएको हुन्छ र त्यसमध्येबाट पनि रोजगारी सिर्जनाबाट जति पनि आउँछ त्योबाट हामीले सिपमूलक तालिम पनि त्यहीबाट सञ्चालन गर्नुपर्ने हो। र यसपालि हाम्रो सिपमूलक तालिम नभएको हुनाले बाँकी थप 40 जना जति चाहिँ हामीले नेपाल सरकारबाट भएर 80 जना जति संलग्न रहेको हो।
जुन यो सूचीकृतमा पर्नु त भयो, तर संलग्न चाहिँ 40 जनाले मात्र गराउँदै हुनुहुन्छ।
हजुर, त्यो
अन्य व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
अन्य व्यक्तिहरूले पनि अब तमामले गाउँतिर जाने बेला भन्नुहुन्छ हामीलाई, मैले त धेरै पटक भरेँ, धेरै वर्ष भरेँ, तर परेन भन्नुहुन्छ, गुनासो गर्नुहुन्छ। सायद अब सम्बन्धित वडाका जनप्रतिनिधिहरूले आरोप पनि लाउनुहुन्छ होला।
त्यो त त्यहाँको
तर त्यो चाहिँ तपाईँको के हुन्छ भने अब मैले चाहिँ के भन्ने गरेको छु भने तपाईँहरूले फारम चाहिँ भर्नुहुन्छ, तपाईँ साँच्चीकै बेरोजगार हो त्यो हामीले पनि देखेका छौँ, अरूले पनि महसुस गरेको छ, तर फारम भर्ने त तमाम हुन्छ, भरिसके पश्चात अब तीमध्ये पनि विशेष गरी दलितमा पनि तपाईँको विधवा हुन्छ, अनि त्यसपछि गएर त्यसमा पनि अब कम न्यून भएका व्यक्तिहरू हुनुहुन्छ, अनि त्यसपछि गएर चाहिँ जनजाति अनि महिलाहरू, विशेष गरी अब विधवा महिलाहरू जो चाहिँ अब न्यून आय भएका हुनुहुन्छ उहाँहरूलाई चाहिँ अलिकति अब हाई चान्स हुन्छ, ती व्यक्तिहरूको चाहिँ नामहरू आउँछ र अब छुट्ने त तमामै छुटिहाल्छ। अब 1256 जनामा 80 जना जति मात्रै संलग्न हुनु भनिसके पश्चात त तमामै छुट्नुहुन्छ। ती व्यक्तिहरूलाई चाहिँ अब हजुरहरूले अब आफ्नो यथार्थ विवरण, कतिपयले त अब हजुरको वर्षमा कति खान पुग्छ भन्दा वास्तवमा खान पुग्ने चाहिँ अब 1 महिना 2 महिना हुन्छ। उहाँहरूले अब लास मानेर अरू ती व्यक्तिहरू त संलग्न त्यही नजिकै हुनुहुन्छ नि त फर्म भर्ने बेला, उहाँहरूले 6 महिना 1 वर्ष खान पुग्छ भन्ने खालको पनि हुन्छ। र फेरि अब अहिलेको अवस्था के छ भने अब नखाएर त कोही पनि बस्दैन, बजारबाट चामलहरू लिएर खानुहुन्छ, उहाँहरूले त्यही नै सम्झिनुहुन्छ कि हामी वर्षभरि खान्छौँ भन्ने खालको सम्झिनुहुन्छ होला। र वास्तविक हामीले खोजेको के हो भने उहाँहरूले आफैले उत्पादन गरेर कति चाहिँ खान पुग्छ त नि भन्ने खालको एउटा इन्डिकेटर छ। त्यसमा उहाँहरूले के भर्नु भएको हुन्छ त्यो त अब उहाँहरूले जे भर्नुहुन्छ हामीले त्यसैलाई नै अब आधार मान्ने हो, त्यसलाई ओडाले अब मापन गरेर पठाएको हुन्छ।
आधार मान्नुहुन्छ।
त्यसको आधारमा उहाँहरूले पनि अब भर्दै जानुहोस्, अब हजुरले अब यथार्थ विवरणहरू दिँदै जानुहोस्, अनि अब एक दिन हजुरको पनि चान्स आउँछ नै।
हुन्छ, हस्, धन्यवाद। हामी कार्यक्रमको लगभग अन्त्यतिर पनि आएका छौँ। रोजगार संयोजकज्यू, हामी कार्यक्रमको अन्तिम चरणमा आउँदाखेरि यहाँहरूलाई मनमा लागेका कुरा अझै भन्नै पर्ने कुराहरू पनि धेरै हुनसक्छ। अब समय पनि छुट्याएको निर्धारित समय पनि सकिन लागेको छ, समग्रमा भन्न सक्नुहुन्छ?
समग्रमा अब अन्तिममा मैले भन्नुपर्दा एकदमै छोटकरीमा भन्नुपर्ने हुन्छ र विडम्बना कस्तो छ भने रोजगार सेवा केन्द्रबाट जो प्रधानमन्त्री रोजगार कार्यक्रम सञ्चालन रहेको छ, सम्पूर्ण स्थानीय यो जुन वडाहरूमाबाट योजनाहरू भएको छ, यस वर्ष पनि अब हाम्रो सम्पूर्ण वडाहरूमा छ र बेरोजगार व्यक्तिहरू सूचीकरणको लागि हामीले धेरै नै पहल गऱ्यौँ, धेरै नै हामीले सूचना पनि बजायौँ, हामीले वडाहरूमा विभिन्न औपचारिक कार्यक्रमहरू जानकारी पनि गरायौँ, तर फारम भर्न नै उहाँहरू अब हिचकिचाहट भएको जस्तो देखिन्छ। यस वर्ष जम्मै 557 जनाले फारम भर्नुभएको छ र यो अब उहाँहरू छुट्ने अब स्वतः अब छुट्ने अब कुरो भइहाल्यो। र समग्रमा चाहिँ अब ती व्यक्तिहरूले हजुरहरूले जसले छुटाउनु भयो अर्को वर्ष चाहिँ अब फारम भर्न नछुटाउनु होला। र अन्तिममा मैले अब भन्नै पर्दा लुङ्ग्री गाउँपालिकामा रहेको रोजगार सेवा केन्द्रबाट प्रदान हुने सम्पूर्ण क्रियाकलापहरूप्रति हजुरहरूको सल्लाह सुझाव गुनासोहरू भएको खण्डमा सिधै लुङ्ग्री गाउँपालिकाको फेसबुक पेज अथवा लुङ्ग्री गाउँपालिकाको पत्र मञ्जुसामा पनि हजुरहरूले अब जानकारी गराउन सक्नुहुन्छ। र साथसाथै हामीले रोजगार सेवा केन्द्रबाट पनि रोजगार सेवा केन्द्र लुङ्ग्री गाउँपालिका नामको एउटा फेसबुक पेज पनि अब हामीले सञ्चालनमा ल्याएका छौँ र हामीलाई सिधै फोन गरेर पनि हजुरको सल्लाह सुझाव अनि जिज्ञासाहरू हामीलाई सिधै पनि राख्न सक्नुहुन्छ। म रोजगार संयोजक सुन्दर घर्तीको फोन नम्बर 9857866892मा हजुरले वाट्सएप मार्फत, भाइबर मार्फत अथवा सिधै फोन गरेर पनि तपाईँहरूको गुनासाहरू, जिज्ञासाहरू, विदेशमा हुनुहुन्छ भने तपाईँहरूले समस्या भएको खण्डमा हामीले जानकारी गराउनु होला र नेपालमै हुनुहुन्छ भने पनि हजुरको भएका समस्याहरू रोजगार सेवा केन्द्रबाट सञ्चालन गर्नको लागि केही उपायहरू छ भने पनि स्वदेशमै रहेर केही रोजगारसँग सम्बन्धित कामहरू गर्नको लागि नवीनतम सोच छ भने पनि हामीले जानकारी गराउनु होला। र यो रोजगार सेवा केन्द्रबाट सञ्चालनमा रहेका क्रियाकलापहरूको बारेमा छोटकरीमा जानकारी गराउनका लागि हामीलाई अवसर दिनुभएकोमा रेडियो जलजला परिवार र विशेष गरी दीपक सरलाई धन्यवाद दिन चाहन्छु।
हस् सर, धन्यवाद। हजुरले पनि यो महत्त्वपूर्ण समय हाम्रो लागि उपलब्ध गराइदिनु भयो। यहाँको बाँकी कार्यकाल अत्यन्तै सुखमय बितोस्। हस्, धन्यवाद सर।
धन्यवाद।
आदरणीय सम्पूर्ण रेडियो प्रेमी श्रोता, रेडियो जलजला एफएम 96.4 मेगाहर्ज सुनेर बस्नुभएका साथै हामीलाई jaljalapage.com, त्यसै गरी मोबाइल एप्स हाम्रो पात्रोबाट, फेसबुक पेजबाट अनि गम्भीर मिडियाको युट्युबबाट हेर्नुभएका सम्पूर्ण दर्शक महानुभावहरू, आजको कार्यक्रम के कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै हामीलाई प्रतिक्रिया पनि दिन नभुल्नुहोला। आजको श्रृङ्खलाबाट भने म दीपक पुन मगर पनि छुट्टिन चाहन्छु। फेरि अर्को श्रृङ्खलामा भेट हुनेछौँ। हस्, नमस्कार।